नमस्ते। यस भिडियोमा हामी मनी एक्सचेन्जको model 6 problems based on money exchange 3 types of currency वाला क्वेसन गर्छौँ। र यो क्वेसनहरू चाहिँ मैले यो मोडलहरू चाहिँ मैले डिआर सिमखडा सरको प्र्याक्टिस बुकबाट लिएको छु र तपाईँहरू चाहिँ त्यो प्र्याक्टिस बुक छैन भने तपाईँहरूले किन्नु होला। र यसमा चाहिँ हामीले दुई तिनवटा मात्र क्वेसन गर्छौँ, अरू क्वेसन चाहिँ तपाईँहरूले प्र्याक्टिस बुकबाटै प्र्याक्टिस गर्नुहोला। र अब हामी 15A हेरौँ। यसमा के भनेको छ भने if $176 equal to 100 pounds and 1 pound equal to Nepali rupees 119, how much Nepali rupees can be exchange with $132, find it भनेको छ। यो चाहिँ हाम्रो एसईई 2074 मा सोधेको क्वेसन हो। हामीलाई के सोधेको छ भने $132 को कति नेपाली रुपिज आउँछ भनेर सोधेको छ। त्यसैले मैले के एज्युम गरेँ भने let $132 equal to Nepali rupees x भनेको छु। र यसमा तपाईँहरूले हेर्नुभयो भने यसमा डलर छ, पाउन्ड छ र नेपाली रुपिज छ, तिनवटा करेन्सी छ। त्यसैले यसलाई थ्री टाइप्स अफ करेन्सी लेखेको हो यसमा मैले ब्राकेटमा। र अब हामीले यसमा चेन रुल लगाएर हामीले चाहिँ यो $132 भनेको कति हुने रहेछ त्यो चाहिँ हामी यो एक्सको भ्यालु चाहिँ हामी चेन रुलबाट पत्ता लगाउँछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले चेन रुलको लागि चाहिँ तपाईँहरूलाई साइक्लिक अर्डरमा लेख्नुपर्ने हुन्छ इक्वेसनहरू। त्यसको लागि चाहिँ यसमा हामीलाई डलर दिएको छ, त्यसैले मैले यसमा डलर लेखेँ। अर्को हामीलाई के दिएको छ, पाउन्ड दिएको छ, त्यसैले मैले यसमा पाउन्ड लेखेँ। र अर्को हामीलाई के दिइरहेको छ, हामीलाई चाहिँ नेपाली रुपिज दिएको छ र मैले यसमा नेपाली रुपिज लेखेँ। पहिला हामी के गर्छौँ, यो डलर र पाउन्डको रिलेसन लेख्छौँ सुरुमा फर्स्ट स्टेपमा। यसलाई म साइक्लिक अर्डर बनाउँदैछु। र सेकेन्ड स्टेपमा चाहिँ हामी यो पाउन्ड र नेपाली रुपिजको रिलेसन लेख्छौँ। र थर्डमा चाहिँ हामी के गर्छौँ, यो थर्डमा चाहिँ हामी नेपाली रुपिज र डलरको रिलेसन लेख्छौँ है। फर्स्टमा हामी डलर, यसलाई म फर्स्ट लेख्छु यसरी, यसलाई मैले यसमा सेकेन्ड लेखेँ र यसलाई मैले थर्ड लेखेँ। मैले भनेअनुसार फर्स्टमा के लेख्छौँ हामी, फर्स्टमा चाहिँ डलर र पाउन्डको रिलेसन लेख्छौँ। र डलर र पाउन्डको रिलेसन कति दिइरहेको छ हामीलाई क्वेसनले हेर्नुहोस् यहाँ $176 भनेको 100 पाउन्ड दिएको छ। त्यसैले डलर पहिला डलर लेख्नुपर्ने हुन्छ। त्यसैले यसमा चाहिँ मैले डलर 176 भनेको चाहिँ पाउन्ड 100 लेखेँ। अब हामी सेकेन्डमा के लेख्छौँ, सेकेन्डमा चाहिँ हामी यो पाउन्ड र नेपाली रुपिसको रिलेसन लेख्छौँ सेकेन्डमा है। पाउन्ड र नेपाली रुपिसको रिलेसन लेख्छौँ। त्यो कता छ, यहाँ छ। यी 1 पाउन्ड भनेर नेपाली रुपिस 119 दिएको छ। त्यसैले हामी के लेख्छौँ, 1 पाउन्ड भनेको, सरी यसलाई पाउन्डलाई पहिला लेख्नुपर्छ, pound 1 equal to Nepali rupees 119 लेख्छौँ। र थर्डमा हामी के लेख्छौँ अरे, थर्डमा चाहिँ हामी यो नेपाली रुपिस र यो डलरको रिलेसन लेख्छौँ। त्यसैले पहिला नेपाली रुपिस लेख्नुहोस् र त्यो भनेको कहाँ छ, यो यहाँ छ है। यसमा पहिला नेपाली रुपिस लेख्नुहोस्, त्यो भनेको नेपाली रुपिस एक्स हुन्छ। र डलर भनेको कति छ, डलर भनेको 132 छ है। यसरी तपाईँले यो अर्डरमा लेख्नुपर्ने हुन्छ। यसरी अर्डरमा लेख्नु भएन भने तपाईँहरूको मिस्टेक हुन्छ है। यसरी यो अर्डरमा लेख्न सक्नु भएन भने तपाईँहरूको मिस्टेक हुन्छ। र मैले यसमा टाइप गरिसकेको छु। अब यसमा हामीले चेन रुल लाउँछौँ र चेन रुल लगाउँदाखेरि लेफ्ट ह्यान्ड साइडहरू मल्टिप्लाई गर्ने, राइट ह्यान्ड साइडहरू राइट ह्यान्ड साइडमा मल्टिप्लाई गर्ने। र त्यो गर्दाखेरि यो मैले यसमा सिम्बलहरू लेखेको छैन किनकि यो डलर र यो डलर काटिन्छ मल्टिप्लाई गर्दाखेरि, यो नेपाली रुपिस र यो नेपाली रुपिस काटिन्छ, यो पाउन्ड र यो पाउन्ड काटिन्छ। त्यसैले मैले यसमा यो सिम्बल के लेखेको छैन। त्यसैले 176 इन्टु 1 इन्टु एक्स हुन्छ लेफ्ट ह्यान्ड साइडमा। र आरएचएसलाई मल्टिप्लाई गर्दाखेरि 100 इन्टु 119 इन्टु 132 हुन्छ। र अब हामीले एक्सको भ्यालु पत्ता लगाउनु पर्ने छ। त्यसैले यो 176 र यो 1लाई चाहिँ मैले आरएचएसमा पठाइदिन्छु। त्यो पठाउँदाखेरि त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ डिभिजन हुन्छ। त्यसैले एक्स भनेको 100 into 119 into 132 divide by 176 into 1 हुन्छ। त्यो भनेको चाहिँ एक्स भनेको चाहिँ 8925 आउने रहेछ है यो एक्सको भ्यालु।
त्यसैले हामीले के भन्न सक्छौँ? Hence Nepali rupees 8,925 can be exchange with $132 भन्न सक्छौँ। अब हामी अर्को क्वेसन हेरौँ। यो पनि यस्तै छ, मनी एक्सचेन्ज र चेन रुल सम्बन्धी नै क्वेसन हो यो पनि। यसमा हामीलाई के दिइरहेको छ? यहाँ हेर्नुहोस्, रुपिज 1800 भनेको चाहिँ $25 दिइरहेको छ र रुपिज 1584 भनेको पाउन्ड 12 दिइरहेको छ र how many pounds can be exchange from $33 भनेको छ। यो चाहिँ 2062मा सोधेको क्वेसन हो है। कति डलरको $33 भनेको कति पाउन्ड हो भनेर सोधेको छ। त्यसैले मैले लेट $33 भनेको चाहिँ पाउन्ड एक्स एज्युम गरेँ र अब यसलाई हामी चेन रुलको लागि हामी अर्डरमा लेख्नुपर्ने हुन्छ र यसमा हामीलाई के के करेन्सी दिइरहेको छ? यसमा चाहिँ एउटा रुपिस दिइरहेको छ, त्यसैले मैले यसमा रुपिस लेखेँ। अर्को हामीलाई के दिइरहेको छ? हामीलाई अर्को डलर दिइरहेको छ, त्यसैले मैले डलर लेखेँ। र अर्को हामीलाई के दिइरहेको छ? पाउन्ड दिइरहेको छ। मैले यसमा पाउन्ड यसरी यहाँ पाउन्ड लेख्छु र यिनीहरूको एउटा साइक्लिक रिलेसन मैले यहाँ क्रिएट गर्छु यसरी है। र हामी फर्स्टमा के गर्छौँ? रुपिज र डलरको रिलेसन लेख्छौँ फर्स्टमा है, रुपिज र डलरको रिलेसन लेख्छौँ। सेकेन्डमा डलर र पाउन्डको रिलेसन लेख्छौँ र थर्डमा पाउन्ड र रुपिजको रिलेसन लेख्छौँ है। थर्डमा है मैले के भने भर्खरै, फर्स्टमा हामी रुपिज र डलरको रिलेसन लेख्छौँ। त्यो भनेको कति दिइरहेको छ? रुपिज 1800 भनेर 25 दिएको छ, $25। हामी यो कपी गर्छौँ ट्याक्कै। रुपिज 1800 भनेर हामीलाई कति दिइरहेको छ? $25 दिइरहेको छ। र सेकेन्डमा हामी के गर्छौँ अरे? सेकेन्डमा चाहिँ हामी यो डलर र पाउन्डको रिलेसन लेख्छौँ। त्यो कहाँ छ? यहाँ हेर्नुहोस्, यहाँ छ है। त्यो भनेको चाहिँ कति हो? $33 भनेको पाउन्ड एक्स हुने रहेछ। र अब हामी थर्डमा चाहिँ हामी के गर्छौँ? पाउन्ड र रुपिसको रिलेसन लेख्छौँ। पाउन्ड र रुपिसको रिलेसन भनेको क्वेसनमा छ, यहाँ छ, यो हेर्नुहोस्। र हामीले चाहिँ यसमा पाउन्डलाई पहिला लेख्नुपर्ने हुन्छ। यसमा पाउन्डलाई पहिला लेख्दाखेरि यसमा पाउन्ड 12 हुन्छ, किनकि पाउन्ड है यो हेर्नुहोस् है, यो एरो हेर्नुहोस्, पाउन्ड र रुपिसको रिलेसन लेख्नुपर्ने हुन्छ। पाउन्डलाई अगाडि लेख्ने, रुपिसलाई पछाडि लेख्ने। त्यो गर्दाखेरि पाउन्ड 12 इक्वल टु रुपिस 1584 हुन्छ है। यसलाई मैले टाइप गरेर यहाँ लेखिसकेको छु, हेर्नुहोस् तपाईँहरूले, यसरी लेखेको हो मैले। अब यसलाई चेन रुल लाउँदाखेरि यो लेफ्ट ह्यान्ड साइडलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, राइट ह्यान्ड साइडमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र मल्टिप्लाई गर्दाखेरि यो रुपिज र यो यहाँको रुपिज काटिन्छ र यो डलर र यो डलर काटिन्छ र यो पाउन्ड र यो पाउन्ड काटिन्छ। त्यसैले मैले यसमा केही सिम्बोल लेखेको छैन। र अब यसलाई 1800 इन्टु 33 इन्टु 12 हुन्छ र आरएचएसमा चाहिँ 25 into x into 1584 हुन्छ। र हामीलाई एक्सको भ्यालु निकाल्नु पर्ने छ र एक्सको भ्यालु निकाल्नको लागि मैले 25 र 1584लाई चाहिँ मैले इक्वल टु उता फाल्नुपर्ने हुन्छ है, यसलाई यता फाल्नुपर्ने हुन्छ। र यता फाल्दाखेरि के हुन्छ? यो मल्टिप्लिकेसन छ, त्यसैले यता फाल्दाखेरि चाहिँ 1800 into 33 into 12 by 25 into 1584 हुन्छ है। र यो यसको भ्यालु भनेको कति हुने रहेछ? यो भनेको चाहिँ 18 हुने रहेछ। त्यसैले एक्सको भ्यालु 18 आयो। र हामीले के भन्न सक्छौँ भने hence pound 18 can be exchange from $33 भन्न सक्छौँ। अब हामी अर्को क्वेसन हेरौँ। अब यसमा हेर्नुहोस्, यसमा के दिएको छ? If rupees 315 is equal to $3 is equal to pound 2 plus rupees 45, compare the values of dollar and pound भनेको छ। डलर र पाउन्डको रिलेसन सोधेको हो यो। त्यसैले मैले यसमा के लेखेँ? Let $1 equal to pound x लेखेको छु। र हामीलाई के दिएको छ? 300 रुपिस 315 भनेको $3 र यो भनेको चाहिँ पाउन्ड 2 प्लस रुपिस 45 दिएको छ। र हामीले यो फर्स्ट दुईवटालाई लिने हो भने rupees 315 is equal to $3 आउँछ। र हामीले फर्स्ट र सेकेन्ड थर्डलाई लिने है, फर्स्टमा पनि रुपिस छ, थर्डमा पनि रुपिस छ, त्यसैले फर्स्ट र थर्डलाई लिने हो भने कति हुन्छ? रुपिस 315 भनेको चाहिँ पाउन्ड 2 प्लस रुपिस 45 हुन्छ। यो रुपिस 45लाई मैले लेफ्ट ह्यान्ड साइडमा लाउँदाखेरि त्यो चाहिँ rupees 315 minus rupees 45 हुन्छ र आरएचएसमा चाहिँ पाउन्ड 2 मात्र बाँकी रहन्छ। यसो गर्दाखेरि रुपिस 270 भनेको पाउन्ड 2 आउँछ। अब हामीले यसलाई चेन रुल लगाउनको लागि हामीले अर्डरमा राख्नुपर्ने हुन्छ र यसमा तीनवटा करेन्सी छ। कुन कुन करेन्सी छ यसमा यहाँ हेर्नुहोस्, एउटा रुपिज छ, अर्को हामीलाई डलर छ, अर्को के छ पाउन्ड छ है। र यसलाई अब हामीले यसरी साइक्लिक अर्डरमा लेख्नुहोस्, यसरी लेख्नुहोस्। र फर्स्टमा हामी रुपिज र डलरको रिलेसन लेख्छौँ, सेकेन्डमा हामी डलर र पाउन्डको रिलेसन लेख्छौँ र थर्डमा चाहिँ हामी पाउन्ड र रुपिजको रिलेसन लेख्छौँ है। फर्स्टमा के लेख्छौँ अरे, फर्स्टमा चाहिँ रुपिज र डलरको रिलेसन लेख्छौँ, त्यो भनेको हाम्रो यहाँ छ। त्यसैले रुपिज 315 भनेको चाहिँ हामी डलर 3 लेख्छौँ यसरी। र सेकेन्डमा हामी के लेख्छौँ, सेकेन्डमा हेर्नुहोस् है, डलर र पाउन्डको रिलेसन लेख्ने हो। डलर र पाउन्डको रिलेसन भनेको यसमा छ, त्यसैले dollar 1 equal to pound x लेख्न सक्छु। र थर्डमा है, अब हामी थर्डमा के लेख्छौँ, थर्डमा चाहिँ पाउन्ड र रुपिजको रिलेसन लेख्ने है। पाउन्ड र रुपिजको रिलेसन भनेको यहाँ छ र यसमा पहिला हामीले पाउन्ड लेख्नुपर्ने हुन्छ। पाउन्ड र रुपिजको रिलेसन लेख्दाखेरि यसमा पाउन्ड लेख्नुपर्ने हुन्छ पहिला, त्यसैले pound 2 equal to rupees 270 लेखेँ मैले। अब यसलाई के गर्ने, यसलाई left hand side left hand side multiply गर्ने, right hand side right hand side multiply गर्ने। त्यो गर्दाखेरि यो रुपिज र यो रुपिज काटिन्छ, यो डलर र यो डलर काटिन्छ, यो पाउन्ड र यो पाउन्डको सिम्बल काटिन्छ। त्यसैले मैले यसमा केही पनि लेखेको छैन, सिम्बल केही पनि लेखेको छैन, सिर्फ मैले के लेखेँ नम्बरहरूको मात्र मल्टिप्लिकेसन लेखेँ। 315 into 1 into 2 is equal to 3 into x into 270। अब हामीले एक्सको भ्यालु निकाल्नु पर्ने हुन्छ। एक्सको भ्यालु निकाल्दाखेरि यो 3 र 270लाई इक्वल टु उता फाल्नु पर्ने हुन्छ। त्यो फाल्दाखेरि यिनीहरू डिभिजन हुन्छ। त्यसैले x equal to 315 into 1 into 2 divide by 3 into 270 हुन्छ। यसरी एक्सको भ्यालु चाहिँ 7/9 आउँछ। र हाम्रो डलर 1 भनेको पाउन्ड एक्स थियो र मैले एक्सको भ्यालु राख्दाखेरि डलर 1 भनेको पाउन्ड 7/9 हुन्छ। र बुकमा चाहिँ एन्सर 7:9 भएको हुनाले मैले यसलाई पनि रेसियोमा लेखेको हो। डलर is to pound भनेको चाहिँ 7:9 हुन्छ। यसलाई रेसियोमा यसरी लेख्ने हो भने यसलाई यसरी तीनवटा करेन्सीलाई यसरी हामीले गर्न सक्छौँ चेन रुल लगाएर इजिली। अब हामी अर्को क्वेसन हेर्छौँ। यो चाहिँ मोडल 7 छ। यो दुईवटा क्वेसन चाहिँ लास्ट क्वेसन हो। र यसमा 17A हेरौँ सुरुमा। यसमा के भनेको छ भने a mobile set cost $800 in the USA and £700 in England. If $1 is equal to rupees 105 and pound 1 is equal to rupees 130, in which country is the mobile set cheaper and by how much Nepali rupees भनेको छ। यसमा युएसएमा कति पर्छ र इङ्ल्यान्डमा कति पर्छ त्यो दिएको छ र कुन देशमा चाहिँ मोबाइल सस्तो छ भनेर सोधेको छ र हामीले चाहिँ कति रुपियाँले सस्तो छ भनेर पनि सोधेको छ। त्यो चाहिँ नेपाली रुपियाँमा निकाल्नु पर्ने हुन्छ। र हामीलाई अब के लेखौँ भने price of mobile set in USA भनेको चाहिँ हाम्रो $800 छ र यसलाई चाहिँ हामीले नेपालीमा कन्भर्ट गर्नको लागि हामीलाई के दिइरहेको छ भने $1 भनेर रुपिस 105 दिएको छ। त्यसैले यो डलरको ठाउँमा म अब यहाँ के लेख्छु, रुपिस 105 लेख्छु यसरी। र अब यो 800लाई मैले यसमा 800 यसरी नै लेख्छु। त्यो गर्दाखेरि के आउँछ, रुपिस 105 इन्टु 800 हुन्छ। त्यो भनेको चाहिँ रुपिस 84,000 हुन्छ। अब प्राइस इन इङ्ल्यान्डमा हेरौँ। प्राइस इन इङ्ल्यान्डमा कति दिएको छ हामीलाई, पाउन्ड 700 दिएको छ र यसलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि हामीलाई के दिइरहेको छ, पाउन्ड 1 भनेर रुपिस 130 दिएको छ। अब यो पाउन्ड 700मा यो पाउन्ड भनेको म अब के हाल्छु, रुपिस 130 हाल्छु र यो 700 भनेको यो 700 भयो र यो दुईवटा मल्टिप्लाई गर्दाखेरि रुपिस 91,000 आउँछ। अब दुईवटा भ्यालु कम्पेयर गरौँ। यो दुईवटा भ्यालुमा चाहिँ कुन सानो छ, 84,000 सानो छ। त्यसैले हामीले के भन्न सक्छौँ, mobile set is cheaper in USA than England भन्न सक्छौँ। र हामीले चाहिँ कति सस्तो छ त्यो निकाल्नको लागि यो दुईवटाको डिफ्रेन्स निकाल्यो भने हामीलाई चिप अमाउन्ट आउँछ। त्यो भनेको चाहिँ रुपिस 91,000 माइनस रुपिस 84,000, त्यो भनेको चाहिँ रुपिस 7,000 हुन्छ। र हामीलाई के थाहा भयो भने यो चाहिँ मोबाइल सेट चाहिँ युएसएमा चाहिँ इङ्ल्यान्डभन्दा 7,000ले चाहिँ सस्तो रहेछ है, रुपिस 7,000ले चाहिँ इङ्ल्यान्डभन्दा सस्तो रहेछ। र यो यसरी गर्ने। अब हामी 18A हेरौँ, यो पनि माथिको जस्तै छ। अब यसमा हामीलाई के भनेको छ भने the plane fare of Nepal Airlines from Kathmandu to London is rupees 90,000. If ticket is bought in London, then it cost euro 800, which place is cheaper भनेको छ एन्ड बाई what percentage भनेको छ। Find it. हामीलाई चाहिँ यसमा युरो 1 भनेर रुपिस 120 दिएको छ। हामीलाई के क्वेसनले के दिएको छ भने यो प्लेनको टिकट काठमाडौँमा चाहिँ रुपिस 90,000 छ। अब यो लन्डनमा कति पर्छ? यो लन्डनमा किन्नुभयो भने त्यसलाई चाहिँ युरो 800 पर्छ भनेको छ है, युरो 800। र हामीलाई 1 युरो भनेर कति दिएको छ? युरो 1 भनेर रुपिस 120 दिएको छ। त्यसैले हामी यो युरोको ठाउँमा अब हामी कति राख्छौँ? रुपिस 120 राख्छौँ। र यो 800 भनेको यो 800 भयो र यो दुईवटा मल्टिप्लाई गर्दाखेरि रुपिस 96,000 आउँछ। अब यो दुईवटा प्राइस कम्पेयर गर्ने हो भने कुन सानो छ? यो 90,000 सानो छ। त्यसैले हामीले के भन्न सक्छौँ? Kathmandu's price is cheaper than London भन्न सक्छौँ है। काठमाडौँमा चाहिँ सस्तो पर्ने रहेछ। यदि तपाईँले काठमाडौँमा किन्नुभयो भने काठमाडौँमा सस्तो पर्ने रहेछ। र कतिले सस्तो पर्छ त? त्यो भनेको चाहिँ रुपिस 96,000 माइनस रुपिस 90,000 है। यो भनेको चिप अमाउन्ट हो। त्यो भनेको चाहिँ रुपिस 6,000ले चाहिँ काठमाडौँमा लन्डनको भन्दा सस्तो पर्ने रहेछ। तर हामीलाई क्वेसनले के सोधेको छ? बाई what percentage भनेको छ, कति पर्सेन्टेजले भनेर सोधेको छ। त्यसैले हामीले चिप पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ। र यो भनेको चाहिँ हाम्रो चिप अमाउन्ट बाई प्राइस हुन्छ है। यो भनेको चाहिँ चिप पर्सेन्टेज भनेको चिप अमाउन्ट बाई प्राइस हुन्छ। र अब यसमा हामीलाई के कन्फ्युजन हुन्छ भने यो काठमाडौँको प्राइस लेख्ने हो कि लन्डनको प्राइस लेख्ने हो है। यसमा दुईवटा प्राइस छ, हेर्नुहोस् है। यसमा चाहिँ काठमाडौँको प्राइस लेख्ने हो कि लन्डनको प्राइस लेख्ने हो, त्यो कन्फ्युजनको लागि केले हटाउँछ त्यो कन्फ्युजन? त्यो कन्फ्युजन हुन्छ। र त्यो कसरी थाहा पाउने? हामीले यहाँबाट थाहा हुन्छ है। जस्तै काठमाडौँ कुनमा चिपर छ भनेर सोधेको छ, यसको एन्सर चाहिँ काठमाडौँमा चिपर देन लन्डन हुन्छ। र अब यसमा कुन प्राइस लेख्ने हो? यो then पछि यहाँ जे आउँछ त्यसको प्राइस लेख्ने है। Then पछि यहाँ जे आउँछ त्यसको प्राइस लेख्ने हो। Then पछि यसमा लन्डन आएको छ, त्यसैले यसमा चाहिँ लन्डनको प्राइस लेख्नुपर्ने हुन्छ है। यसमा 96,000 भनेको लन्डनको प्राइस हो र यो चिप अमाउन्ट भनेको दुइटैको लागि उयो हुन्छ। त्यसैले चिप पर्सेन्टेज भनेको चाहिँ यो 6,000 divide by 96,000 into 100% हुन्छ। र यसलाई क्यालकुलेटरबाट गर्नुभयो भने यो भनेको चाहिँ 6.25% आउँछ। र हाम्रो सोल्युसन भनेको के रहेछ? Hence Kathmandu's price is cheaper than London price by 6.25% है। कतिले सस्तो रहेछ? 6.25%ले चाहिँ सस्तो रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले मलाई कमेन्ट बक्समा गएर तपाईँहरूले सोध्न सक्नुहुन्छ, म तपाईँहरूलाई एन्सर दिन्छु। र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला। Thank you.